गाइस हामी चाहिँ अब सोपा देउराली जान लागेको, दाइलाई लिन जान लागेको। म पनि अनुज दाई भन्नेलाई त्यो अस्ति नै हामी भैरवस्थान जाँदाखेरिको भिडियोमा हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि म अनुज दाइलाई लिएर पेट्रोल भरेर अनि आशिष दाइलाई लिन जानुपर्छ उतापट्टि। अनि यो ब्रेक चाहिँ हरि खतरा लगाइरहेको रहेछ होइन। अघि मैले सुस्त यस्तो सुस्त चलाउँदा पनि ब्रेक खतरा लगाइरहेको थियो कि के पारिरहेको थियो। अब यो कहाँ गोटी खिने भन्ने मलाई डर लाग्छ, माया लाग्छ यार आफ्नो टायरको होइन। गोटी खियो भने त्यहाँ हुन्छ यार ब्रेक सेक अब त्यो पानी हालेर भएर होला हल्का टाइट टाइट भइरहेछ ब्रेक पनि होइन। ल ठिकै छ। अब चाहिँ अब हामी चाहिँ आइसक्यो शङ्करनगर, शङ्करनगरबाट दाइलाई लिएर अनि हामी चाहिँ गइन्छ है त। नमस्ते आन्टी। ए आशिष दाइले बिहान भर्खरै नुहाउँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
आशिषले ढिलो गर्यो। खै त्यसैले ढिलो गर्यो होला भने। बस, चिया खान्छौ?
होइन अब जाने चिया बनिसक्यो र?
चिया खाऊ नि त, यति बनाइदिन्छु, खाऊ, चिया खान जाऊ।
बनी उहाँ घरको चिया बनिसकेको चिया त मैले
अब बेर भयो भयो उनले, चिया खाएर जाऊ, बनाइहाल्छु नि। बस, दाइ कता गयो पनि ल।
दाइ कहाँ जानुभयो र?
दाइ त हिँड्छ, बिहान उठ्न 5 बजे उठ्नै पर्छ बिचरा।
ए अहिले हिँड्नुहुन्न यहाँ दाइ?
कता गयो होला नि।
जानकी नगरबाट अब डाइरेक्ट अब हामी आशिष दाइलाई लिनको लागि जान्छौँ होइन त दाइ?
स्टार्ट गर्ने घन्टा लाग्छ छैन फेरि बाटोमा निक्लिनु बस भनेको कहाँ गयो फेरि यो
खै खै आशिष, ए रोकी। अब हामी चाहिँ ठ्याक्कै बेलबासको हाइवेमा आएको छौँ। अब ठ्याक्कै यहाँबाट अब हामी चाहिँ अब हाइवे जोडिसक्यौँ। अब हजुरलाई चाहिँ उतै गएर अब गोरुसँगै आएपछि कपिलवस्तु आएपछि हजुरलाई अपडेट गर्नेछौँ। अब ए दाइ के हो, ऐना हेर्दैन नि क्या हो दाइले?
टोइलेट कता छ? जान्छ।
ल हामी यता टोइलेटतिर छौँ है। दाइले यता पेट्रोल भर्दै हुनुहुन्छ। एमआरएफको टायरको चाहिँ यहाँ रहेछ होइन। राम्रो व्यवस्थित बनाएको रहेछ यार यो त, टक्क है,
राम्रो हो, यतिको चाहिँ बनाउनु जान्नु पर्यो।
ट्याक्कै विदेशको जस्तो क्या।
अँ
यो खोला हो कि के हो, खोला हो कि यस्तो राम्रो ठाउँ गयो कि यस्तो है। यो सिन चाहिँ दामी रहेछ। खोला त होइन चाहिँ खेत रहेछ है। यो खोला जस्तो देखिएको दुइटा अब बिचमा भएको भएर होइन, तर यो यस्तो राम्रो सिनेरी रहेछ कि। यतापट्टिको साइड साइडको बाटो बनाएर होइन भाइ, साइड साइडको बाटो बनाएर पहिला सुरु अनि बल्ल त्यो अगाडि बढायो भने त यहाँ चेकिङ चलिरहेको रहेछ।
अँ
ल पुलिस दाइहरू, मलाई एकचोटि यहाँ चेकिङ परेको थियो क्या।
अँ
अनि मैले चाहिँ कस्तो भने मैले ट्रायलको पेपर लिएर हिँडेको थिएँ, लाइसेन्स नम्बर आएको थिएन।
अँ
अब मलाई त के थाहा, म त यो ट्रायलको पेपरै अब काफी हुन्छ होला भने जस्तो लाग्यो होइन।
अँ
अनि लास्टमा त अनि यो ट्रायलको पेपर पनि हुँदैन भाइ, पैसा फाइन तिर्नुपर्छ भन्यो होइन।
अँ
अनि मैले भने फाइन त के को फाइन दिने, यो पेपर ट्रायल दिएर बकाइदा ट्रायल दिएर पास भएको छु, के को फाइन?
अँ
कि त यो पेपर दिन नपर्ने हो, यो हुन नपर्ने हो, लाइसेन्स नम्बरै आएन।
अँ
अब लाइसेन्स नम्बर आएन आउने भनेको त हाम्रो गल्ती होइन नि त खास भने।
अँ
ट्रायल पास गरेपछि त हजुरको सरकारले त उठेर दिनु पऱ्यो नि लाइसेन्स नम्बर, हो कि होइन?
अँ त्यो त सरकारले कि त त्यो पेपरै नदिनुपर्छ कि त्यो दिइसकेपछि पास गरेको भन्ने चाहिँ त्यसको प्रमाण त भयो नि त।
ट्रायल त पास भएको छ नि त।
त्यो नम्बर आउन अब सरकारको ढिलाइ छ भने त हामीले त त्यसमा केही गर्नै सकिँदैन नि।
ल यहाँ मङ्की मङ्की छन्। अनि त्यही त भने हो, मेरो मनी कुरा त्यही हो कि। अनि मैले चाहिँ भने मसँग म त थाहा थिएन, म विदेशबाट आएको दाइ, ट्रायल दिएको, झ्यापझुप ट्रायल दिएर म यहाँ मन्दिर गएर आएको।
अँ अँ
अब कसरी मिला के गर्ने हो भने मैले फाइन तिर भाइ भन्दै हुनुहुन्थ्यो, के अरे 2000 फाइन लाग्छ भन्दै हुनुहुन्थ्यो होइन।
अँ अँ
अनि पछि चाहिँ अनि यसो मामालाई फोन हाने यताउता, मामाले पनि अँ लाग्छ भाइ भान्जा भन्नुहुन्छ, ले मामा भएको के काम भने।
अँ
अनि मैले चाहिँ फाइन साइन म तिर्दैन होइन दाइ, 500 रुपियाँ दिने या लिन्छु दिन्छु, नत्र भने म दिँदैन भन्दै फाइन।
अँ अँ
भाइ जाऊ यार भन्ने राम्रो पुलिस त यार, नत्र नि अरू कोही कोही भएको हावा अलिक धेरै नै लागेको छ, धेरै नै ओभर लागेको छ।
Son of a... Watch your language. Fun. You're close. Frick. Don't.
गोरुसिङे आइसकेको छौँ हामी गाइस अब होइन। अब टक्क हामी एकछिन यहाँ रेस्ट हान्छौँ, हल्का खुट्टा सुट्टा तान्छौँ होइन। ल एकछिन यहाँ एकछिन रेस्ट हानौँ, खुट्टा सुट्टा तानौँ होइन। अब नाइ पानी मात्र पिउँ।
अर्को खाने हो र
के हो र यो? ए दाइ
नि यो बाटो पहिलोचोटि आएको होला म यो बाटोमा जन्मेदेखि फर्स्ट टाइम नै आएको छु।
पहिलोचोटि आएको? किन पहिला आउनु थिएन?
यो मैले उसमा युट्युबहरूमा त्यसमा हाल्छ नि, त्यो हेर्थेँ देख्थेँ मैले, तर आएको थिइनँ क्या म।
अँ के भयो दाइलाई? के भयो दाइ? म्याप हेर्दै हुनुहुन्छ भाइ? पर्दैन कि म्याप हेर्न? चप्पा चप्पा थाहा यार। पेट्रोल यता बेच्छ के, सक्यो भने पेट्रोल यतातिर जानुपर्छ, त्यहाँ डब्बामा राखेको हुन्छ। साला 200 250 भनिदिन्छ एउटा सानो बोतललाई पनि यार। अब हामी चाहिँ अगाडि ठ्याक्क अब अर्घाखाँचीबाट माथि ठ्याक्कै अब यहाँ सुपतेर अलिक माथि जाने बाटोतिर आइएको छ। अब यो चाहिँ लास्टै ठाडो उकालो छ होइन,
अलिक ठाडै रहेछ, चिप्लिने रहेछ कि।
चिप्लिन्छ र थाहा पाउनु भयो चिप्लेको हो?
अँ चिप्लियो कि बाइक
ए हजुर चिप्लिनु भयो। ए
यस्तै हुँदो रहेछ नि त।
कस्तो दामी ठाउँ छ हेर्नु त है। अहिले हामी कता आएको थाहा छैन हामीलाई, तर ठाउँ चाहिँ राम्रो छ है, बवाल छ यो ठाउँ चाहिँ। घाटी दाइलाई चाहिँ चिसोले भेटाइसक्यो। चाक्लातिर आइसक्यौँ हामी चाहिँ अहिले गई। यही हो दाइ, हल्का जात्रा सात्रा मनाउने होइन यो ठाउँ।
यता हो कि यसो यता हो?
यो होइन यतै हो आउन त जान त, तर यो ठाउँ चाहिँ एकदम जात्राहरू मनाउने, यता पोखरीहरू यता उता होइन, फोटो खिच्ने खिच्न पाइन्छ।
ए धेरै राम्रो बनाएको
टक्कै यहाँबाट यस्तो निक्लिन्छ क्या जात्रा। नाइस छ बाटो चाहिँ।
अब त आयो अब मन्दिर त।
कहाँ आउने आउँदैछ धेरै। दाइलाई चाहिँ अकस महसुस भएछ मन्दिर आएन आएन भन्दै।
होइन कि म पहिला आउँदा नि यति लामो त लागेको थिएन कि
लामै छ नि भाइ, कहाँ यहाँ हो र?
हामी सर्ट बाटो आइएको थियो होला क्या त्यति बेला।
खै थाहा कहाँ सर्ट यही बाटो हो के जाने, सर्ट केही पनि छैन। यो नाइस बनाएको क्या दाइ। अहिले पानी सुक्यो होइन, अलिअलि पानी अलिक बर्खाको ठाउँमा आउनुपर्छ, पुरै फुल हुन्छ। यस्तो भिड हुन्छ नि जात्रा लाग्ने बेला यहाँ होइन, दामी छ होइन। मैले यता हेर्दा बाटो नहेरौँ है भाइ, नाइस छ कि हेर्नु न त्यहाँ, हेर्नु न यहाँ यस्तो गरेर यस्तरी गएको कि
ओभर जोइट के, ओभर जोइट प्लेस के, मजा आउने कि आनन्द दिनेवाला।
रोक्ने हो दाइ।
भाइ यार त्यत्रो रोक भनेर त
यो एभ्री टाइम चिसो हुने ठाउँ हो कि यो त।
आयो।
नाइस छ यार।
तर त्यहीँ गइयो भने फेरि कत्रो ठुलो फाँट हुन्छ त्यो।
कालो कालो हिस्सो परे जस्तो देखियो होइन।
ए 1.5 बिघा जति छ यो।
हामी चाहिँ बवाल ठाउँमा आएर बसेको छौँ अहिले। यो ठाडा भन्ने ठाउँमा हो है।
कस्तो हेर्नु नि यहाँ गुराँसको फुल्ने यो कताको बुट्टा यो?
नाइस छ ठाउँ पनि, घाम पनि त्यति लाग्दैन होइन।
होइन मलाई गुराँसको बुट देखाइन्छ।
यता कतातिर छ होला गुराँसको।
बाल हो अनि चेकिङ भएर सबै छ, त्यो बालै भयो त अनि चेकिङ भएर।
ल हो र, ल गाडी त यहाँ पुरा पल्ट्यो त यार। जाने होइन?
कसैलाई केही त भएन। ढिलो हुन्छ यार। कति बजीसम्म पुगिन्छ?
कुन यो गाडीसँग हो र?
कति बजीसम्म पुगिन्छ अब?
होइन यो त ठिकै रहेछ। धुलो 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 धुलो।
ढिलो
अब चाहिँ धेरै छैन हौ दाइ, अब चाहिँ आउने बेला भयो,
खोला भनेपछि त भइहाल्छ।
अब आउने बेला पनि भयो। हामी झोलुङ्गे पुलमा पनि गइन्छ नि दाइ, झोलुङ्गे पुलमा क्या। यो बिहाको गाडी रहेछ, बिहाको गाडी रहेछ क्या। आज शनिबार भएको भएर सबैजना आएका छन् र लास्टै भिड छ आज। आमामामा भिड त लास्ट छ नि, भिड त लास्टै छ। भिड हेर, भिड कहाँसम्म हो यो भिड? छ भिड यार। लाइनमा बस्न परेको छ यहाँ, लाइन खतरा लाइन छ है। हाम्रो चाहिँ आज शनिबार भएर भिड पऱ्यो। अनि अनुज दाई कस्तो लागिरह्यो त अनि?
एकदम रमाइलो, मन शान्ति भइरहेको
शान्ति भइरह्यो।
एकदम।
पूजा के अरे
पूजा गर्न पनि गाह्रो छ हौ दाइ, के
आशिष कहाँ गयो?
अब हामी चाहिँ यहाँ ट्याक्कै प्रसादी यहाँ राखेर डिक्कीमा अनि हामी चाहिँ जाने होइन माथितिर, ट्याक्क होइन माथि जाने हो दाइ।
अब हामी लाग्ने माथि जाने, बाइक जान्छ कि हिँड्दै जाने?
अँ हिँड्दै जाने हो।
हिँड्दै जाने।
अँ बाइक त यहीँ राख्ने हो कि अहिले त यहाँ प्रसादी राख्न मात्र आएको, के लिएर जाने भनेर।
बाइक कहाँ राखेर जाने? त्यहीँ राख्ने।
अहिले हातमा भारी मात्र हुन्छ नि त, अब खाना पऱ्यो, त्यो गर्नु पऱ्यो।
ज्याकेट लगाऊँ बाबु, जाडो भयो, चिसो भयो।
अँ
ल राख।
होइन होइन, परेन परेन, पहिला तिम्रो ब्याग राख,
ल
त्यसपछि मेरो यो
आशिष तिम्रो खै, तिम्रो
त्यही छ कि
यहाँ राखिदिएँ, मेरो देब्रेपट्टि छ। ल भयो।
भयो नि होइन।
भयो भयो।
ल अब लक लगायो, ल जाऊँ। अब डबल स्ट्यान्डमा हानिदिनु पर्ने यार,
हेलमेट त्यही
पर्दैन क्या, डबल स्ट्यान्ड हान्छ स्कुटी, यस्तो हुन्छ नि।
बाबु, हेलमेट त्यो दोकानमा राख्दै लिएर के जाने?
पर्दैन के अब त खाना खाने निस्किने हो कि।
अब सालाको त्यस्तो थियो भने त्यहीँबाट लिनु
अब सुन्नु, खाना खाने निस्किने होइन, उहाँ लाउरे छापेको छ, पिङ खेल्ने भयो, ऊ त्यहाँ छ सिसाको पिङ छ।
लिनु हुन्छ तर अब उहाँ छ, त्यता गएको छैन म।
अँ सिसाको
सिसाको
पुल पुल
डाँडा भएको ठाउँमा
जाने हो त्यहाँ पनि सिसाको पुल छ अरे के, सिसाको पुल के हिँड्नेवाला सिसाको पुल जाने हो दाइ।
कहाँ हो?
ऊ त पारी पहिला अहिले खाना नास्ता सास्ता खाऊँ न होइन। दाइ अनि दाइ ल भन्नु त ल, हजुरको प्रक्रिया के छ ल भन्नु त,
आज कस्तो भयो आजको
आज पनि इन्जोय भयो, आनन्द आनन्द आयो, एकदम इन्जोय आयो, इन्जोय भयो।
कस्तो भयो यात्रा, इन्जोय भयो? बाटो के भन्नु थियो अघि नै खतम छ।
बाटो त खत्तम भयो, त्यो बाटो
बाटो पहिला
धेरै वर्ष अगाडि आएको थिएँ, चिल्लो बाटो थियो, राम्रो थियो।
यसो
यो पनि चिल्लो थियो।
यसो घुमायो कि होइन, अनि स्वाट्टै त्यो आउने के खाल्टो आउने कि होइन दाइ,
यो कस्तो भयो नि यार, मान्छे हुँदैन
ट्रकहरू हेभी गाडीहरू हुने होला नि त।
हो किन भन्नु त, यसो घुमायो खाल्टो आइहाल्ने कि।
खाल्टो आयो।
बाइक त खट्ट खटिहाल्छ होइन, स्कुटर त के।
स्कुटर अलिक गाह्रो रहेछ, बाइक पनि बुलेट गाह्रो गाह्रै हुँदो रहेछ।
पछाडिको लागि गाह्रो हुन्छ नि, सिट कम बलियो हुन्छ पछाडि दाइ, सकिँदै सकिँदैन सिटमा बस्नु। लङ ड्राइभको लागि पछाडि बसेर जाने मान्छेलाई काम छैन कि बुलेट, अगाडि चलाउनेलाई मात्र हो सही हो।
अनि दाइ सानो हुनुहुन्छ, ठुलो मान्छेलाई गाह्रो हुन्छ।
एभेन्जर चाहिँ दामी के पछाडि बस्ने मान्छेलाई त, पछाडि बस्ने मान्छेलाई एभेन्जर दामी के,
एभेन्जर त भन्नु पऱ्यो।
नाइस बाइक हो के एभेन्जर लङ टुरको लागि त।
220मा पनि मजाले बस्न सकिन्छ कि, एकदम सही तरिकाले 220मा पनि बस्न सकिन्छ।
अनि दाइ फेरि 220को फ्यान होइन, 220 चलाइरहेको।
220 त इजी तरिकाले चलाइन्छ यार।
दाइ छिटो आउनु न हौ। ल आउनु छिटो छिटो मजाले। अब आइसकेपछि होइन माथि गएर आइदिए होइन, अब बोलेन फेरि अब म आउँछु भनेर यो चढ्नको लागि, पुल चढ्नको लागि आउँछु भनेर पाइयो होला भन्नु पाइएन नि।
हो, पाइएन पाइएन।
अनि अहिले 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 चढ्ने बरु अहिले आएको बेलामा भ्याइयो सकियो। हुन त म चढिसकेको छु के अरे होइन, म त चढिसकेको छु, हजुरहरू चढ्नु आएन के अरे, ठिकै छ। यहाँ पनि बाइक पार्किङ गर्नको लागि त मिल्दो रहेछ होइन दाइ।
यहाँ तल पार्किङ
अब हामीले चाहिँ उतै पार्किङ गरियो।
तर निक्लिनलाई गाह्रो हुन्छ नि त, उयो अब अगाडिको मोटरसाइकल निकाल्नु पनि केही तनाव हुन्छ, त्यो जम्प गर्न भएन कहाँ।
अनि
हामी चाहिँ उतै माथिको झोलुङ्गे पुल जान लागेको होइन, झोलुङ्गे पुल अब खतरा छ, सजिलै छ त बाटो, त्यसै हार्ड छ भन्नुहुन्छ यार, सजिलो छ त यो सिँढी त।
त हरियो छ है,
ठिकै रहेछ।
अनि त्यसै हजुरले हार्ड छ हार्ड छ भन्नुहुन्छ यार।
त्यहाँ
दाइलाई हेर, बिचरा दाइलाई हेर थाकेर भैरवस्थानको बरु थकै लाग्छ यार,
माथि रहेछ।
भैरवस्थान पनि त्यस्तै छ,
यस्तो थकै लाग्छ। यो दाइ बरु सानो सानो स्टेप छ क्या।
भैरवस्थान त्यस्तै छ। अझ मनोकामना कति थकाइ लाग्छ, केबल तार नबन्दै मनोकामना जाँदा
कौन है वो, कौन है वो, कहाँ से वो आया?
यस्तो जिन्दगीमा हुन त अब हिल पाएको पनि त हिँडेकै हो गरेर नि, हिल पाएको पनि त छ नि त अनि।
थकै त लागे पनि केही छैन,
तर फोहोरो, तर बहुत फोहोरो छ, फोहोरो
दाउन्नेको मन्दिरमा त्यस्तै छ। दाउन्नेमा दाउन्ने गएको
दाउने गयो छैन
मन्दिर भन्छ तर बहुत फोहोरो लाग्छ होइन। अहिले म्यानेजरले यत्रो गर्दैछ भोलिन्टियरहरू।
त्यो म्यानेज गर्न नजानेर हो क्या,
त्यो बुट्टा यस्तो बुट्टा
म्यानेज गर्न नजानेर हो क्या हाम्रो दाइ। हामी चाहिँ झुलुङ्गे पुल आइसकेको छौँ र यो झुलुङ्गे पुलमा आइसकेको छौँ हामी। र दाइहरू अगाडि हुनुहुन्छ भने म पछाडि छु। नाइस छ भ्युजहरू। एकछिन बसौँ यार दाइ यार, हैट हैट थाकियो।